I love you यस्तै।
I love you. पहाड किन भन्छ भने कसरी हेर्नुहोस्, ऊ वहाँनिर देख्नुहुन्छ, त्यस्तो पहाडमा घर छन् हेर्नुहोस्, यस्तो भिरमा। यो ग्यास र त अब देखेर नडराउनुला, यस्तै मैले अघि भनिसकेको छु। अब यस यहाँ मासु देख्न अनि यो कति रुपियाँको होला? तपाईँलाई कति रुपियाँको जस्तो लाग्ला? 100 रुपियाँ, 150 रुपियाँको जस्तो लाग्यो होला नि, होइन?
3 piece.
2000को, हजार हजार।
ए, यो हजारको त हजारको।
4, 5 piece.
होइन, अब घर फेरि खानु पर्ला, फेरि छ होइन, होइन?
ओइल खाने।
ओइल खानुपर्छ, त्यही भएर फेरि यसो हिँड्न आएको थियो साथीहरू। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ बिहानीबाट भएको छ। अनि हाम्रो घरको यहाँ चाहिँ चरित्र मिस नेपाल हेर्नुहोस् पहिला, मिस नेपाल, म अर्की मिस नेपाललाई हेर्नुहोस्, सबैभन्दा ठुली मिस नेपाललाई हेर्नुहोस्। यहाँ बिहान बिहान उठेर भात सामसाम बसेर खाना छ।
Thank you. Thank you भन। I love you भन्नु त, I love you यस्तै।
I love you. सकिँदैन कसैलाई। सब हेर्नुहोस्, आएर मम्मीलाई त के हो त?
फिजिकल।
ए, भाइ। देख्न नआँटे मेरो आँखा किन फुटेनन्? म सक्दिनँ ल। सक्नुहुन्छ, अहिले चाहिँ हाम्रो मुसीले खाँदै थियो भने अहिले हेर्नुहोस्, मस्ता सुतेर।
टङ्क मन गरेको छ ती।
हेर्नुहोस्, के गर्ने?
त्यत्रो गोली।
हेलो भनिदिउ यहाँ, यता। हेलो गर, हेलो गर, हेलो। हेलो भन्दै हाम्रो मुसीले।
Hello, hi, I love you भनिदिउ। I love you भनिदिउ, यस्तै गरेर। I love you.
I love you भनेको यो। ए भगवान्, मेरो कसै सिकाउँछ होला यस्तो काम।
I love you, thank you भनिदिउ। Thank you, thank you.
सिकाउने मान्छेहरू आँटी सुताउनुहुन्छ। गर्ने मान्छे।
I love you, thank you, thank you भनिदिउ।
सकिन्न मुसीलाई हाम्रो। आज मलाई फर्स्ट टाइम मलाई सुत्न आऊ भनेर यसरी बोलाएर आउन आएको अनि मैले हाम्रो मुसीको हरकत देखिसक्नुभयो। अब चाहिँ म चाहिँ हाटबजारको सामान बोक्नु चाहिँ जाँदैछु। अनि यहाँ यो चाहिँ जानु नपाएर गेटा धर्ना बस्न छ यहाँ फेरि। के गर्ने? यस्तै छ। अब म जान्छु। फाइनल चाहिँ म सामान बोक्न दोकानमा आएको छु। अनि यो चाहिँ हाम्रो प्यारो दोकान। अनि यहाँनिर चाहिँ नाली खन्न लागेको रहेछ, देख्न सक्नुहुन्छ। यति त्यहाँनिर यस्तो नाली पनि रहेछ भने थाहा भएको थियो नि त। सर्लक्क त्यही भएर चाहिँ हाम्रो मम्मीले चाहिँ दोकान बन्द गर्नुभएको रिजन यही नै हो। अब सामान लिएर जानु पऱ्यो हाटबजार। फाइनल चाहिँ हामी बजार आयौँ। अनि यहाँनिर चाहिँ मिलाउँदै हुनुहुन्छ। अनि यो हाटबजारको चाहिँ रङरूपै चेन्ज भएछ अहिले चाहिँ, देख्न सक्नुहुन्छ। यो पुरै टरा बन्नु लागेको रहेछ यहाँनिर, विकसित भएछ जे होस् यहाँनिर पनि। अनि अहिले चाहिँ यस्तो छ बजारको स्थिति। फाइनली हाटबजारबाट घर आइसकेँ। अनि हाम्रो बाला चाहिँ खाँदै है, अनि त्यसपछि बाको चाहिँ दारी फाल्दैन लागेको छु। चप्पै यो दारी फाल्दैछु देखाउँछु है। लुक देख्न सक्नुहुन्छ हाम्रो बाको लुक दारी फालेपछि यस्तो क्लिन भएको छ। अनि यहाँ ड्याडीजी पनि आएर खान्छन्, खाएर गइसक्नु भयो। अनि यहाँ चाहिँ यहाँ हेर्नुहोस् है, यहाँ पनि भात खाँदै हुन्छ म्याडमले। यहाँनिर अब मम्मी आउनुहुन्छ र मम्मीले मैले खानुपर्छ, अरूले खाइसक्नु भएको छ। अनि आज चाहिँ हामी जुना दिदीकोमा द्याउली छ, बोलाउनु भएको छ। हिजो बोलाउनु भएको थियो, हिजो चाहिँ त्यस्तै कामको कारण परेर जान पाइएन। आज हामी जाने भनेको चाहिँ म्यालपानी हो। अब हेरौँ के कस्तो हुन्छ भने यहाँको औँलीको यात्रै छ तेरो। अहिले चाहिँ हाम्रो मम्मी आइसक्नु भयो। यहाँ खान लाउन छ, अब मैले पनि खानु पऱ्यो भनेर स्याप्प खानु पऱ्यो। अब फेरि खान लाग्छ नानीले, दिनमा दुई तिनपल्ट खान्छन्। ठिक छ, अब खाने त्यसपछि जाने है साथीहरू। अब चाहिँ म फाइनल्ली जान लागेँ दिदीकोमा। टक्क दाइले बोलाएको थियो 12 बजीतिर आएछ भन्दै पारी बजार छ, सिधा पारी बजार जान्छु। अनि त्यसपछि सिधा दिदीको घरतिरै जाने। आइज, अब आशिष दाइले चाहिँ कपडा चाहिन्छ नि, त्यहाँ कपडा किन्न जानु लाग्यो आशिष दाइ चाहिँ। फाइनल चाहिँ भाइले चाहिँ कपडा किनिसक्यो, देख्न सक्नुहुन्छ। अब चाहिँ म पारी बजार जान्छु सिधा, यो चाहिँ आफ्नो घर जान्छ है। म चाहिँ फाइनली आइसकेँ। अनि म जाने गाडी चाहिँ यही नै हो, देख्न सक्नुहुन्छ। अनि यहाँको ड्राइभर चाहिँ हाम्रो दाइ हो, त्यहाँनिर छ। अब एकैछिन बय फुट्न टाइम हुन्छ र अनि त्यसपछि बल्ल जाने है। हामी चाहिँ फाइनल चोकबाट हिँड्यौँ। अनि यहाँनिर आएर रोकेका छौँ ठ्याक्क हाम्रो जनजातिको पछिल्लो बाटोनिर, किनभने यहाँनिर चाहिँ बाजो छुटेछ नि, टिकट गाडीको बाजो हरायो। त्यहाँ दाइ खोज्न गएछ, कति बेला आउँछ हेरौँ है। हामीले चाहिँ बाजेलाई भेटाएर चाहिँ हामी हिँडेको थियौँ। अनि यहाँनिर फेरि चाहिँ हाम्रो भाइ जाने अरे, भाइ पनि जाने अरे। त्यहाँ चाहिँ हाम्रो भाइले फेरि कुरेका छौँ। आज त सबलाई कुर्दा कुर्दै चाहिँ जाने भयो। कति बेला आउने हो हेरौँ। आयो आयो बौला, पर्खिँदा चाहिँ फेरि टाइम लाग्यो। अब यहाँ बस्छ यहाँ। हामी चाहिँ हिँड्दा हिँड्दै सौदामा आएर बसेका छौँ। अनि यहाँनिर छ हाम्रो साउ।
अनि बाहिर छ गाडी, अनि एकैछिन अब मान्छे यहाँ फिलअप गरेर अनि त्यसपछि फेरि डेस्टिनेसनतिर लानुहुन्छ। अनि यो चाहिँ सौतामारीको बजारै छ त्यो टक्क देखिन्छ हुन्छ, उहाँदेखि ऊ यतासम्म छ। अब चाहिँ हामी यहाँबाट चाहिँ फाइनली हिँडिसक्यौँ है। अब चाहिँ सिधा माथि डेस्टिनेसनतिर चल्नुपर्छ। अहिले चाहिँ म मेरो डेस्टिनेसन आइसकेँ। अब त यहाँबाट चाहिँ होलबाङको लागि निस्किन्छ। अब म जानुपर्ने चाहिँ यतानिर हो। अब म चाहिँ यता जान्छु है, सिधा दिदीकोमा गएर भेट्छु म। हिँड्यो, अब म हिँड्ने यतै हो। जुन बाटो हिँडिरहेको छु नि म जमाना एकपटक आएको बाटो मात्रै हो। हिँड्दैछु, यो सही बाटो कि गलत पनि अलिकति गाह्रो गाह्रो परिरहेछ। यता तल पनि बाटो रहेछ, हेरौँ पुगे ठिक छ, नपुगे नि ठिकै छ। त्यहाँनिर घर त छन् घर, त्यहाँ त पुग्ला नि त, जहाँ पुग्छ पुग्छ। आज जाउँ आँट्यो कहिले कसो के भने एक्सर्साइज हुन्छ। आज गलत बाटो भएछ भने नि ठिकै छ। ल साथीहरू, ल 5 वर्ष पहिला आए पनि म हराएन कि, म डेस्टिनेसनमा आइपुगेँ। मलाई त्यही खुसी लाग्यो कि म बिर्सेको रहन्छु कि। ऊ यही घर थिएन नि तिन लाखको, ए यो ठ्याक्कै बाटोको कोखैमा थियो घर, मलाई त्यो याद थियो। ट्याक्क आएँ। अब त्यहाँ चाहिँ गइन्छ। अनि थाहा छैन भेनालाई मैले फोनै गरेँ होइन कि म आउँदैछु भनेर। अनि त्यहाँ पनि हल्का फुल्का सरप्राइज जस्तो हुन्छ। अब हिजो त भनेको गर भोलि आउँछु भनेर। अब ठिकै छ, जानु पऱ्यो। अनि त्यसो के गर्दै हुन्छ हेरौँ, त्यहीँ छ त्यो। यस बिर्सेको रहन्छ, यही खुसी लाग्छ कि मलाई चाहिँ। मेन भने गाउँमा हेर्नुहोस् यो रियल पहाड किन भन्छ भने कसरी हेर्नुहोस्, ऊ वहाँनिर देख्नुहुन्छ त्यस्तो पहाडमा घर छन् हेर्नुहोस् यस्तो भिरमा। त्यही भएर यो पहाड भन्ने हामीले चाहिँ यता यस्तो छ कि पहाडमा बस्नुको अलग एडभेन्चर जस्तो हुन्छ कि। त्यही हो, ठिक छ। अब जानु पऱ्यो, के गर्दै हुन्छ है। मेन कुरो भनेको यहाँ बाहिर इन्टरफेसमा चाहिँ तपाईँको देख्न सक्नुहुन्छ बाख्रा छन् च्याप्प। अब भित्र जानु पऱ्यो, के छ काम हुँदैछ भित्र हेरी यहाँ। नमस्ते भान्साले हो। नमस्ते।
Hello hello
Hello hello hello hello. दिदी चाहिँ यहाँ हुन्छ साथीहरू, दिन्छ हुन्छ। के हो मासु त खान लाउनु अच्छा
चिसो स्प्राइट हो।
ए यस्तो छ यहाँ हेर्नुहोस् है।
हामी त के जुत्ता लाने आइज। के आइज जुत्ता लाने।
1 इयर चाहिँ काम हुँदैछ। बाहिर चाहिँ भेनाले चाहिँ मासु सासु काट्नुभयो। अनि यहाँ चाहिँ दिदीले पोलिदिनु भएको त यसलाई चाहिँ मोलेर खानु पऱ्यो अरे, मसला हालेर। त्यहाँ प्याज काटेँ मैले। अनि त्यसपछि अब गोल्डी मसला अनि मासु भइहाल्यो, नुन हाल्ने अनि हल्का जिरा पाउडर हाल्ने, त्यसपछि रेडी हुन्छ। अनि फाइनल लुक देखाउँछु है, अनि टेस्ट पनि कस्तो हुन्छ बताउँछु है साथीहरू। ल गाउँमा फेरि यस्तो कालो बाटो देखेर नराम्रो नभन्ला, के गर्ने, यस्तै हुन्छन् जहाँ पनि त्यस्तै हो। ठिकै छ, अब जे छ जस्तो छ त्यसैले हामीले बनाउँछौँ है।
त्यहाँ छ नि मसला।
भेना के गर्ने अरे प्याजलाई कसरी चप हान्ने भन्ने त, भेनाको चप गर्ने ठिक छ नि यतिको। ल हाल्नुहोस्। ए, अब हामीले चाहिँ अब मसला नपाएर ग्रेभी हाल्नु, काँचो मसला हाल्न पर्ने ठाउँमा चाहिँ हामीले पाकेको ग्रेभी हालिदिउँ। अब यो प्याज, अब चाहिँ तेल तताउनु लाग्छ। अनि यो ग्यास र त अब देखेर नडराउनुला, यस्तै मैले अघि भनिसकेको छु। अब यसमा चाहिँ हामीले खुर्सानी र बेसार हालियो, त्यसपछि सिधा हाम्रो यो मसला के अरे मासुमा जान्छ। यस्तो गर्ने सब मैले हालिसकेँ। अब भने त बेसार खुर्सानी अनि तेल हाल्दा फरक हेऱ्यो। अब यसलाई चाहिँ अब यसमा हालिदिने अनि मिक्स हालिदिने है साथीहरू। ल सबै हालियो, अब मिक्स गर्नु मात्रै बाँकी छ है साथीहरू। यसलाई चाहिँ पोलेर अनि मसला हालेर साँधेको भन्छ ल, साँधेको मासु भन्नुहोस् ल, ए त्यही बुझ्नुहोस्। रेडी भयो। अब यसलाई चाहिँ अब चाखेर चाखेर भनौँ है कस्तो छ भनेर।
घरका मान्छे छन्, घरका जान सबै घरका छन् होइन, त्यो पनि
बढिया सेकेको मासु भन्छ नि पोलेको, त्यही हो, टेस्ट बढिया। अब नास्ता भएको र अहिलेसम्म यहाँ दिदीहरूले चाहिँ खाना खानुभएको रहेछ बिहानदेखि।
बिहानदेखि होइन, 3 दिन भयो, 3 दिन।
ए 3 दिन भएछ नि, 3 दिन के खाना त?
सेलरोटी खाम चिया।
सेलरोटी र चिया खाएर बस्नेको। आज सिकार खान पाएर यति खुसी हुन्न। यहाँ चाहिँ आज भेना कुकम्यान हुनुहुन्छ। अझ हेरौँ भेनाले पकाएको मासु खान पाइने भयो आज, जे होस् खुसी लाग्दैछ। जान्न नि भेना पकाउन?
म त स्पेसल कुकम्यान हो होइन।
नुन लाग्दैन र?
अनि सबै लाग्छ।
ए लाग्छ।
मान्छेले फेरि डराएर बोलाउन पकाउन लाउँछ कि भन्ने डर लाग्छ कि।
ए त्यही भएर नुन नलाग्दिने नलाग्ने गरेर हुन्छ। सुन्न साथीहरू, टिप्स एन्ड ट्रिक खाना पकाउनु भने नि मान्छेले।
म स्पेसल कुकम्यान हो सर।
सुन्नुहोस् यस आज मासु स्टिल पाक्दैछ अझै पनि। यहाँ चाहिँ बिचमा के भयो भन्दा यो हेर्नुहोस्, यहाँ मासु देख्न अनि यो कति रुपियाँको होला, तपाईँलाई कति रुपियाँको जस्तो लाग्ला?
100 रुपियाँ, 150 रुपियाँको जस्तो लाग्यो होला नि, होइन?
3 पिस।
2000को यो हजार हजार।
ए, यो हजारको, त्यो हजारको।
4, 5 पिस।
हजार हजार रुपियाँको मासु हेर्नुहोस् है।
यो भेडा हो एउटा चाहिँ ऊ।
कुन भेडो?
यो चाहिँ भेडा हो।
के त मासु त उसको जस्तो छ है, बाख्राको जस्तै?
होइन, भेडा हो, यो चाहिँ बाख्रा हो।
ए बा, ए मेरो बा, हेर्नुहोस् कति महँगो छ मासु
कालीपाटी हो कि यो?
ए, अन्त भेडा।
देउलीमा।
भेडाको नाकै पठाइदिएछन् फेरि। साथीहरू हेर्नुहोस्, भेडाको।
हाम्रो देउलीमा होइन?
हाम्रो देउलीमा।
आज भने अब मासु खानै आइएको, अब खाँदै बस्ने, त्यही त हो, घर कामहरू केही छैन। चाहिँ मासु यहाँ आइसक्यो। अब चाखेर भन्नु पऱ्यो भेडाले पकाएको मासु कस्तो न। सोचे जस्तो मासु आएछ। बवाल। अब मासु आयो गरेर अलिअलि पचाउनु पऱ्यो नि त। त्यही भएर अब इभिनिङ वाक हान्दैछौँ हामीले। अब साँझ काम नपाएर भेनाले मैले टक्क लाएर यसो हिँड्नु पऱ्यो भनेर हिँड्न त हिँडेको, मासु खासी पचाउनु पर्छ नि त मेन भने। अब घर फेरि खानु पर्ला, फेरि छ होइन, होइन?
वाइल खाने।
वाइल खानुपर्छ, त्यही भएर फेरि यसो हिँड्न आएको त्यही भएर साथीहरू। ल, यो चाहिँ फाइनली घुमघाम गरेर आइसक्यो। अब चाहिँ सुत्ने हो टक्क लाएर। अनि नाइटको सिन चाहिँ देखिन्छ जस्तो छ। आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ नि लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। बाई।